नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो विनाशकारी भूकम्पका कारण भत्किएका संरचना र निजी आवासमा विद्युत सेवा जडान गरिरहेका धेरै भूकम्प पीडितले अझै मिटर जडान गरेका छैनन्। मिटर जडान गरेकाहरू कैयौंले चोरबाटोबाट विद्युत प्रयोग गरिरहेका छन्। यो समस्या ग्रामीण क्षेत्रमा मात्र नभई शहरी क्षेत्रमा समेत विद्यमान छ। काठमाडौँ उपत्यकामा बढ्दो अव्यवस्थित शहरीकरण र विद्युतीकरणका कारण गैरकानूनी रूपमा विद्युत शक्ति चोर्ने र सेवा दुरुपयोग गर्ने प्रविधि बढेको हो। शहरी क्षेत्रमा अत्याधिक प्रयोग हुन थालेको विद्युतीय उपकरण सञ्चालनका लागि धेरैजसो ग्राहकले बिजुली चोरेको प्राधिकरणले भेट्टाएको छ, जसका कारण विद्युत प्राधिकरणले वार्षिक 50 करोड़ भन्दा बढी नोक्सानी बेहोरिरहेको छ।
हामीले धेरै ठाउँमा सङ्गठित चोरी देख्यौँ, भनौँ न एरियामै चोरी गर्ने, एरियामै हामीले 12 मेगावाट सप्लाई गरेको ठाउँमा 6 मेगावाट मात्रै, 6 मेगावाट त चोरी नै देख्यौँ होइन। भनेपछि त्यसले त 50 करोड जति त हाम्रो वार्षिक घाटा हुन्छ।
विद्युत चुहावट नियन्त्रणका लागि एक वर्ष यता विशेष अभियान चलाइरहेका प्राधिकरणले चुहावट 24% घटाएर 6% को हाराहारीमा झारेको छ। अहिले पनि अटेर गरेर जथाभावी विद्युत चोरी र चुहावटमा संलग्नलाई कारबाही गर्ने र त्यस क्षेत्रमा पुरै विद्युत सेवा नै बन्द गर्ने सम्मको चेतावनी प्राधिकरणले दिएको छ।
करिब 50% भन्दा पनि बढी चोरी भएको हुनाले हामीले केही चाहिँ अवेरनेसका क्याम्पेनहरू र यो चोरी नियन्त्रणका चाहिँ अभियानहरू सञ्चालन गरिरहेका छौँ। अब ओभरअलमा कम भए पनि केही ठाउँहरूमा चाहिँ एकदमै बढी चोरी देखिएको हुनाले यो चाहिँ हामीले अलिकति यो अभियानकै रूपमा नियन्त्रण कम गर्नको लागि अभियानको रूपमा अगाडि बढेका छौँ।
प्रसारण लाइनबाट मिटरसम्म जडान भएको बिजुलीको तार, मिटर बक्स तथा सिधै पोलमा तार जोडेर अहिले पनि संगठित रूपमा विद्युत चोरी भइरहेको प्राधिकरणले जनाएको छ। काठमाडौँ उपत्यकामा मुख्य गरी ललितपुरको भित्री शहरी क्षेत्र च्यासल, मंगलबजार, इखालखु, धालाछे, सौगल, दुपाट, पिन्छे लगायतका भित्री बस्तीमा अत्याधिक चुहावट भइरहेको छ। ललितपुरको वितरण प्रणालीमा मात्र विद्युत 55% भन्दा बढी ग्राहक चोरीको बिजुली बाल्दछन्। गोदावरी तर्फको वितरण प्रणालीमा पनि यस्तै कहाली लाग्दो समस्या छ। हरिसिद्धि, ठैब, बाडेगाउँ, लुबु बजार, लाङकुरी भन्ज्याङ लगायतका क्षेत्रमा यो समस्या अत्याधिक देखिएको छ। प्राधिकरणले यसरी विद्युत चोरी अत्याधिक भएका क्षेत्रमा चुहावट नियन्त्रण अभियान थालेको हो। प्राधिकरणले विद्युत चुहावट बन्द गर्न उपभोक्तालाई 15 दिनको समय दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।